अब यो राप्रपा गणहरू कायर, राक्षी, हुतियारा, पामर, पानी आन्द्रेहरूको टिम हो। यिनीहरूले कुनै निषेधाज्ञा तोड्ने कुरो सपनामा पनि सोच्न सक्दैन। तर यिनीहरूको एउटा विशेषता के छ भने जहाँ भिड देख्यो त्यहाँ माइक लगाइहाल्छन्, जहाँ यसो अरूले आयोजना गरेको सभा देख्यो त्यहाँ आफ्नो माइक घुसाएर ठुला कुरा गर्ने। र त्यो त्यहाँ विशाल शिक्षक आन्दोलन हुँदै थियो, त्यो लोकेसन त्यो भेन्यू रोज्नुको कारण चाहिँ शिक्षक आन्दोलनलाई नै आफ्नो आन्दोलन भनेर दुष्प्रचार गराएर त्यहाँ माइक राखेर अनि त्यो भिड देखाउने यिनीहरूको कुकृत्य शानदार रूपमा असफल गराइदिए शिक्षकले। किनभने शिक्षक भनेको त अहिले अब शिक्षा ऐनको माग गर्ने एउटा गुरुहरूको समूह हो नि त, त्यसले कहाँ पञ्चे मण्डलीको गैर लोकतान्त्रिक क्लबलाई अनुमोदन गर्छ। शिक्षकहरू सर्लक्कै पन्सिएपछि आज मण्डलीहरूको हरिबिजोग हो, कन्तबिजोग हो। धन्यवाद शिक्षकहरू जसले यस्ता मण्डलीहरूलाई अस्वीकृत गर्नुभयो, नत्र भने तपाईँहरूको भिडमा मिसिएर अनि लाउड स्पिकर यिनीहरूको लगाएर आदरणीय जनसमुदायहरू हेर्नुहोस् यति विशाल समूह भन्थे यिनीहरूले, त्यो मौका उहाँहरूले दिनु भएन। धन्यवाद शिक्षक। त्यो दुर्गा प्रसाईको स्टाइल कपी गर्न खोज्दा यो राप्रपा भन्ने पञ्चे मण्डलीको झुसियो डकार डकारने एउटा प्रतिगामी शक्तिको पनि हरिबिजोग भयो, कन्तबिजोग भयो, हेरि नसक्नुभयो। त्यत्तिको भिडले राजा होइन वडा सदस्य पनि फर्काउन सक्दैन। रुकुममा 4000 मान्छे, 3500 4000 उतारेका थिए, आज त 500 600 मान्छे लिएर कराउँदै थिए। तिनकुने घटनाको नैतिक र राजनीतिक जिम्मेवारी राप्रपाले पनि लिनुपर्छ। त्यहाँ दुर्गा प्रसाईको मात्रै दोष छैन। म सुन्दैछु कि दुर्गा प्रसाई आफैले पनि बयानको क्रममा मलाई त राप्रपाले उक्साएको हो भनेको छ। म सिरपेच लाउन चाहन्छु, म नारायण नीतिमा बसेर फेरि राजा हुन्छु। अब एउटा प्रेसर कुकर बोक्ने बेच्ने एउटा पुरानो व्यापारी पनि आज करोडौँको गाडी चढ्ने होइन, महल जोड्ने।
एचटिसी मिडिया सञ्चार क्षेत्रमा नयाँ आयाम।
सम्पूर्णमा नमस्कार, म नरनाथ गौतम एचटिसी मिडियाबाट। आज राप्रपा पार्टीका कार्यकर्ताहरू सिंहदरबार छिरे, किन छिरे, के को लागि छिरे, के हो त, सरकारले किन सुरक्षा दिन सकेन? आज यसकै सेरोफेरोमा युवा नेता पुण्य गौतमजी हुनुहुन्छ, स्वागत छ हजुर।
Thank you so much Narnath भाइ, धन्यवाद।
आदरणीय पुण्य गौतम सर, उहाँहरू राजेन्द्र लिग्देल, ज्ञानबहादुर साई, दीपकजी, बुद्धिमान तामाङज्यू किन सिंहदरबारभित्र छिरे, पिलोट कार बोकेर किन, कारण के हो, किन सुरक्षा सरकारले कमजोर गर्यो?
यो जनताबाट उहिल्यै नाङ्गिसकेको पञ्चे मण्डलीहरूको कुख्यात बासी क्लब राप्रपाले आयोजना गरेको निषेधाज्ञा तोड्ने कार्यक्रम वस्तुत हिजै असफल भइसकेको थियो। गृह मन्त्रालयको एक सूचनाले उनीहरूको क्याम्पमा बम विस्फोट जत्तिकै आतङ्क मच्चायो र उनीहरू वास्तवमा दुःख गरेर आएका होइनन्, सङ्घर्ष गरेर आएका होइनन्। हिजो 30 वर्ष पञ्चायत लुटेकाहरू, तिनैका सन्तति वा तिनैको विरासत धान्नेहरू, पञ्चेहरू, मण्डलीहरू 2046 सालको जनआन्दोलन चल्दा राम थापा भन्ने विद्यार्थी नेताको छातीमा घ्वाप्पै छोरा रोपेर ज्यानमारा केस लागेका व्यक्तिहरू, अनि त्यति मात्रै होइन, झापाको कटेल दम्पतिको 14 गट्ठा, अहिले 16 करोड मूल्याङ्कनको 14 गट्ठा जग्गा लुट्ने लुटेराहरू र अहिले लामाटारतिर विशाल महल बनाउने पञ्चे मण्डलीहरू, पञ्चायत लुटेर बहुदल पनि लुटेर लोकतन्त्रमा पनि तर मारिरहेका निर्लज्ज यी जनआन्दोलनले दुई दुईचोटि दरकिनार गरेका अस्वीकृत जमात, जसको हरिबिजोग भविष्यमा तपाईँ देख्दै हुनुहुन्छ। दीपक बोहरा जो राप्रपाको सांसद थिए, त्यो क्षेत्रमा नराम्रो गरी राप्रपाले हार्दैछ। अब चुनावले नतिजा देखाउँछ। दलहरूको कमजोरी, दलहरूमा भएको विकृतिको फाइदा उठाएर फेरि पनि गोमन सापले फडा फिजाए झैँ गरी राजाभन्दा चर्का राजावादी भनेर उनीहरूलाई राजा ल्याउनु छैन, उनीहरूलाई भोट बढाउनु छ, सत्तामा जानु छ, बार्गेनिङ गर्नु छ, पैसा कमाउनु छ, देश विदेश जानु छ, ऐस गर्नु छ, आराम गर्नु छ। उनीहरूले गणतन्त्र स्वीकारिसकेका छन्। वस्तुत उनीहरू फादर अफ रिपब्लिक, गणतन्त्रका आफ्ना पिता भन्ने प्रचण्डको क्याबिनेटमा गइसकेका छन्। उनीहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान 2072 जारी हुँदा हस्ताक्षर गरिसकेका छन्। उनीहरू प्रदेश सभामा भाग लिइसकेका छन्। उनीहरूले बिना तामाङ नामक क्रिस्चियनलाई सांसद बनाएर धर्मनिरपेक्षता कबुल गरिसकेका छन्। यस्तो कुख्यात शक्तिले राजतन्त्र ल्याउँछ भन्नु र खिर्राको बोटमा जाइफल फल्छ भन्नु उही हो। अब एउटा प्रेसर कुकर बोक्ने बेच्ने एउटा पुरानो व्यापारी पनि आज करोडौँको गाडी चढ्ने होइन, महल जोड्ने, अनैतिक काम गर्ने यस्ता खालका व्यक्ति त्यहाँ छन्। अनि महाकाली सन्धि गर्न तिनै प्रकाश चन्द्र लोहनी र पशुपति शमशेर खटिएका थिए पहिला जलस्रोत मन्त्री र परराष्ट्र मन्त्रीको हैसियतले। त राप्रपा अब नवराज सुवेदीकै कुरा गरौँ, नवराज सुवेदी रामेछापबाट फ्याङ्लो झोला बोकेर काठमाडौँ झरेको मान्छेको अहिले अकुत सम्पत्ति कसरी थुप्रियो? यसको मतलब लोकतान्त्रिक नेताहरूको आचरण लोकतन्त्रवादी छ, उनीहरू सफा छन्, गान्धी छन्, स्वस्थ छन्, लिङ्कन छन्, माओ छन् भन्न खोजे होइन। काफी हदसम्म लोकतान्त्रिक नेताहरू रूपान्तरित हुनुपर्छ, तर जनतामा जान नसक्ने। अब त यिनीहरूले हेर्नुहोला प्रत्यक्षमा एउटै सिट पनि जित्दैनन्, यिनीहरू शानदार शून्यमा पुग्छन्। किनभने हिजो काहीँ एमालेसँग काङ्ग्रेसलाई रिस उठ्यो, राप्रपालाई जिताइदिएको थियो, काहीँ काङ्ग्रेससँग एमालेलाई रिस उठ्यो, त्यहाँ अब सिटौलाको सट्टा लिङ्गदेन जिताइदिएको थियो। अब राप्रपा भन्ने एउटा अस्तित्वको रूपमा पिउसोको रूपमा गएको कुनै केटोलाई अब काङ्ग्रेसले माओवादी रिस गर्ने, माओवादीले एमाले रिस गर्ने गरेर जुम्लातिर जिताइदिए। अब त्यो अवस्था छैन र समानुपातिक हटाइदिने हो भने राप्रपा भन्ने शक्तिको एक सिट पनि अब देशबाट आउनेवाला छैन। र यिनीहरू यही सत्तामा भत्ता खाने यति अनैतिक शक्ति हुन्, यिनीहरू राजीनामा दिएर हिम्मत छ भने सडकमा आउन्। अब सायद यिनीहरू आज त्यहाँ गिरफ्तार भएर मुद्दा लाग्छ भनेर डराए।
होइन, देशभक्त प्रहरीले स्क्रब ज्याप बनाए 4 जना सांसदलाई किन छिरे सिंहदरबारभित्र? जनताको सम्पत्तिमा के उहाँहरूले धाँधली गर्न खोजे हुन् त?
हो, यो राजाभन्दा चर्का राजावादी जो हिजो अस्ति डिनर खाएर आए क्यारे, यिनीहरूको कुनै नैतिक धरातल छैन। यिनीहरू वास्तवमा आन्दोलन गर्न पनि सक्दैनन्, यिनीहरूले वितण्डा तमासा गर्ने हो। अस्ति बल्खुमा 4000 मान्छे, 3500 4000 उतारेका थिए, आज त 500 600 मान्छे लिएर कराउँदै थिए। अब यिनीहरू किन पनि त्यहाँ जान सकेनन् भने एक त त्यो आन्दोलन नामको दरिद्र प्रदर्शनमा त्यो सेल्फी खिच्न यिनीहरूलाई मन भएन, होइन, किनभने त्यो बेइज्जत हुन्थ्यो, नाङ्गिन्थ्यो। दोस्रो त्यहाँबाट समाएपछि मुद्दा लगाउन सक्छ भन्ने छ। खैर यिनीहरूलाई सिंहदरबारबाट यिनीहरूले मिडिया बोलाएर सेटिङ गरेर शानदार गिरफ्तारी दिए जस्तो गरे र यिनीहरूलाई अहिले भद्रकालीमा राखिएको छ। लिङ्गदेन साई यिनीहरूलाई भरे छोडिदिन्छ भन्ने उनीहरूलाई छ। तर मेरो आह्वान के हो भने तिनकुने घटनाको नैतिक र राजनीतिक जिम्मेवारी राप्रपाले पनि लिनुपर्छ। त्यहाँ दुर्गा प्रसाईको मात्रै दोष छैन। म सुन्दैछु कि दुर्गा प्रसाई आफैले पनि बयानको क्रममा मलाई त राप्रपाले उक्साएको हो भनेको छ अरे, होइन। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ तिनकुने घटनामा हिंसा भड्काएको अभियोग राप्रपालाई पनि लाग्छ, किनभने उसले समर्थन गरेर ऊ त्यहाँ पुगेको छ नि त। उसको पार्टीका दुई दुईजना नेताहरू त्यही कारणले गिरफ्तार भएका छन्, धवल शमशेर र ऊ रविन्द्र मिश्रा कस्टडीमै छन्। अब धवल शमशेरलाई चाहिँ क्यान्सर रोग हुनाले पूर्वपक्षको लागि मुद्दा बाहिरै बसेर पनि मुद्दा लड्ने, पछि पूर्वपक्षको लागि तयारी गर्ने भनेर
दुर्गा प्रसाई पनि क्यान्सर पीडित हुन् नि,
है। अब हुन् कि होइनन्, अब उनले त्यो आफूलाई सो गर्लान् के गर्लान्। अब उनी बाहिर हुँदा सिक्स प्याक देखाएर हिँड्छन्, या तिग्रे भएर होइन म यति बलियो छु, चारजना ढाल्छु भन्छन्। अब जब कराब होइन जिम गर्ने मान्छे क्यान्सर पीडित हुन्छ त?
होइन उहाँले जिम पनि गर्छन् घरमा।
अब यो कुरा पनि विचारणीय छ।
अब आजको आन्दोलनमा किन राप्रपाले धाँधली गर्यो, प्रश्न पार्नु पर्यो युवा नेताज्यू।
तपाईँलाई होइन त्यो आन्दोलनै होइन, त्यो आन्दोलन होइन, त्यो तमासा हो। यसको शानदार विफलता भयो। सडकमा जम्मा 500-700 हजारजना मान्छे जम्मा भए। राप्रपा भन्ने शक्ति झन्झन चरिराको हुँदैछ। तपाईँलाई एउटा कुरा भन्छु, यो संविधानको दायराभित्र रहेर वास्तवमा विकृति विसङ्गतिको भण्डाफोर गर्न पाइन्छ, तर लिङ्गदेनजीको लामाटारमा बनिरहेको भव्य बङ्गलाको स्रोत चाहिँ के हो त? करोडौँको बङ्गलाको स्रोत त्यो खुलाउनु पर्दैन? अनि ज्ञानेन्द्र शाहीले चढ्ने गाडी र उनले लिएको सुख सुविधाको स्रोत खोज्नु पर्दैन? अनि त्यही राप्रपाभित्र हिजो महान शहीद भीमदत्त पन्तको बुवा, भीमदत्त पन्तको च्वाट्टै टाउको काटेको छोरो यति लामो लामो जुङ्गा देखाएर संसदमा कुर्लिरहेको छ त, हत्याराको छोरो। ठुला कुरा गर्ने यिनीहरूले हिजो देश लुट्ने मध्ये यिनीहरू पनि हुन्। त्यस कारणले गर्दाखेरि यिनीहरूप्रति जनताको भरोसा छैन। अब हाम्रो संविधानले कति फ्लेक्सिबल अवस्था दिएको छ हेर्नुहोस् त। तपाईँको 2/3 ल्याउनु भयो भने तपाईँले के के चेन्ज गर्नुपर्छ? National sovereignty, territorial integrity, independency, राष्ट्रिय सार्वभौमसत्ता, अखण्डता र भौगोलिक स्वतन्त्रता बाहेक तपाईँलाई गणतन्त्र मन पर्दैन, 2/3 ल्याउनुहोस्, चेन्ज गर्नुहोस्। तपाईँलाई सङ्घीयता, धर्मनिरपेक्षता हेडाक छ भने त्यो पनि चेन्ज गर्न सक्नुहुन्छ। तर यिनीहरू त केही पनि आत्मविश्वास छैन, यिनीहरू केही पनि गर्न सक्दैनन्। अब झन्
होइन, उहाँहरूले जनतालाई प्रष्ट एजेन्डाको बारेमा पनि केही जानकारी दिन सकेनन् क्या।
एजेन्डै छैन त, सिद्धान्तहीन पार्टी हो, जता मल्खु उतै ढल्कु, लुटेर खाने पार्टी हो। हिजो पञ्चायतमा लुटेका यिनीहरू लुटेरा हुन्, अनि त्यसपछि बहुदलमा पनि घरि काङ्ग्रेससँग टाँसिए, घरि एमालेसँग टाँसिए, घरि त्रिसङ्घको सरकार बनाए। यिनी सूर्यबहादुर र कमल थापा अनि लोकेन्द्र बहादुरका सन्तति होइनन् यिनीहरू। अनि लोक दुई दुईचोटि जनआन्दोलनले बहिष्कृत गरेको यो शक्तिलाई वास्तवमा लोकतन्त्रवादी शक्तिले यति छुट दिनु हुँदैन थियो। यिनीहरूको चुरीफुरी ज्यादै भयो।
र म भन्छु अहिले राप्रपाका जो जो नेतालाई नियन्त्रणमा लिएको छ तिनीहरूलाई तिनकुने घटना सुन्नु होइन,
अब असुरक्षित हुनुभयो क्या, असुरक्षा हुने भयो, सिंहदरबार जस्तोमा छिर्ने भए
के को असुरक्षा यिनीहरूलाई तपाईँलाई म भनिदिन्छु, यिनीहरूको जनमत छैन। यिनीहरूलाई तिनकुने घटनाको सवालमा यिनीहरूमाथि अनुसन्धान गर्नुपर्छ, लिङ्गदेन र शाहीमाथि। तपाईँलाई म भन्दै यो किन भनिरहेको छु भने हिंसा भड्काउन यिनीहरूको पनि भूमिका छ। यिनीहरूकै कारणले त्यहाँ आगजनी भएको। ज्ञानबहादुर शाही ज्ञानेन्द्र शाहीले माओवादीले आगो झोसेको भने होइन, म माओवादीको प्रवक्ता होइन, भले मेरो स्कुलिङ त्यो होला, म एमालेमा छु, तर इमान्दारीपूर्वक छातीमा हात राखेर टाउकोमा हात राखेर भन्न सक्छु कि त्यहाँ त अब प्रमाणसहित त आयो, तारा राजावादी भनेर अर्को एकजना भाइ गएर तिनीहरूकै टिमले आगो झोसेको रहेछ होइन। अब त्यही मान्छेले फेरि ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीसँग फोटो खिचेको छ। अब यहाँनिर के भने भोलि म माथि अभियोग लाग्छ भनेर उनी पहिल्यै पन्स्याएछन् त्यहाँ, उनीहरूले माओवादीको टाउकोमा हालिदिए। माओवादी कहाँ त्यहाँ तिनकुनेको आमसभा के अरे भ्रिकुटी मण्डपको आमसभामा व्यस्त भएको माओवादी त्यहाँ आगो लाउन जान सक्छ? त्यस कारणले यसको जिम्मेवारी राप्रपाले पनि लिनुपर्छ। र अर्को कुरो मैले तपाईँलाई भने, हिजो राजाको हवाला दिएर केही कुराहरू राप्रपाले बाहिर फ्याँक्यो, त्यो मलाई जहाँसम्म लाग्छ यो पूर्णतया हावादारी, बेबुनियाद, कपोलकल्पित र जनतालाई भ्रम पार्ने एउटा कुचेष्टा सिवाय केही पनि होइन। किनभने राजाले के भनेर भने ल तिमीहरू मिल, राजावादीहरू एकताबद्ध हौ, राप्रपाले यसको नेतृत्व गरोस्, अब सबै राजावादी एक भएर सडकमा जाऊ। अनि त्यसपछि राजाले अर्को के भनेर भने अब प्रहरीलाई ढुङ्गामुढा गर्ने होइन, फुल देऊ भनेर। आज फुल दिए त त्यहाँ राप्रपाले, उनीहरूले सकेको भए त बेरियर तोड्थे। अब बिचरा त्यो 1500 जना मान्छे, तीभन्दा बढी पुलिसै थिए, 700-800 मान्छे थिए, पुलिस 1500 थिए, पुलिसको एक गाँस हुन्थे। त्यसकारण उनीहरूले त्यो गर्नै सकेनन्। यसो भिडियो सिडियो खिच्ने युट्युबरहरू
फुल दिएनन्, प्लेट कार्ड लिएर चाहिँ भित्र गए।
त्यहाँ गए, के के गरे होइन, त्यो केही अर्थै छैन। अर्थ नपर्थ गोविन्द गई, टाउको औषधि नाइटोको लागि
अब सिंहदरबार छिरेको अनुसार अब सरकारले उहाँहरूलाई जेल हाल्छ हाल्दैन
होइन। मैले भनिहालेँ, सरकारले हाल्ने होइन जेल, अनुसन्धान गर्नुपर्छ। तिनकुने घटनाको विषयमा उहाँहरूमाथि जाँचबुझ गर्नुपर्छ, छानबिन गर्नुपर्छ, उहाँहरूलाई पनि अनुसन्धानको दायरामा तान्नुपर्छ। किनभने लिङ्गदेनजी र ज्ञानेन्द्र शाहीले त्यो आन्दोलनप्रति हाम्रो नैतिक समर्थन छ भने।
होइन, उहाँहरूले भनेका छन् राप्रपा पार्टीहरूले यो सबै गणतन्त्रका वादीहरूको षड्यन्त्र हो, तिनकुने घटनामा हामी छैनौँ भनेर खुलेआम भनेका छन् नि।
अब उनीहरू त के भने माछा देखे दुलाभित्र हात, सर्प देखे दुला बाहिर हातको नीतिका हुन्, अवसरवादी हुन्, मण्डले हुन्। त्यसकारण उनीहरूको कुनै राजनीतिक चरित्रै छैन, उनीहरूसँग जनमतै छैन, उनीहरूसँग त्यो खालको व्यवस्था नै छैन। हो, यिनीहरूलाई राजाले किन भेटेछन् भने अब राजाले अहिलेसम्म कुनै विज्ञप्ति मार्फत म शिरपेच लाउन चाहन्छु, म नारायण नीतिमा बसेर फेरि राजा हुन्छु भनेर भोकली त भन्नुभएको छैन, उहाँले रोडम्याप पेस गर्नुभएको छैन। त्यसकारण राजाभन्दा चर्का राजावादी भोलि मलाई टिको लगाएर मन्त्री बनाइदेला, प्रधानमन्त्री बनाइदेला, के बनाइदेला भनेर खातिरदारी गर्ने, जम्लो हात जोड्नेहरूलाई म यति मात्रै भन्छु कि राजाले भन्ने कुरा राजाले आफ्नै माध्यमद्वारा भन्नुहुन्छ, उहाँको मिडिया आफ्नै छ। किनभने अस्ति दिएको विज्ञप्ति राजाको भनाइ जे आधिकारिक हो त्यही विज्ञप्ति हो। दुईचोटि आयो विज्ञप्ति, एउटा वैशाख 1 मा आयो, एउटा फागुन 7 मा आयो। त्यो बाहेक राजाको अभिव्यक्ति भनेर आउने हरेक चिजहरू हावादारी हुन्। किन हावादारी हुन् भने राजालाई भन्नु पर्यो भने कुनै माध्यम बनाउनै पर्दैन, सिधा भन्न सक्नुहुन्छ। उहाँ पनि एउटा सम्मानित नागरिकको रूपमा अहिले नारायणहिटीबाट निर्मल निवासमा बस्नु भएको छ। मैले तपाईँलाई के भनौँ भने यिनीहरू राजालाई एटिएम कार्ड बनाएर यिनीहरू लोकतन्त्रमा तर मार्न पर्खिएका यी कुत्सित मनसायका तत्त्वहरू हुन्। मैले तपाईँलाई के भनौँ भने जस्तो राजाले हामीलाई यसो भन्नुभयो, उसो भन्नुभयो, यो गर्नुभयो, यो निर्देशन बक्स भयो भने म अनुमान गरौँ यिनीहरूले धेरै रोइलो गरे। महाराज धीराज सरकार, हामी टुहुरा भयौँ, लौन नि हामीलाई एकचोटि भेटी बक्सनु पर्यो, एक कप चिया खान पाऊँ, सेवक हजुरको पाउमा साष्टाङ्ग दण्डवत गर्न आतुर छ, जम्ला हात जोड्छौँ, चमर हम्किन्छौँ, होक्के हुक्के ढोके चिलिमे भएर महाराज सामु दण्डवत साष्टाङ्ग प्रणाम गर्छौँ, मालिक नोकरलाई एकचोटि दर्शन भेट दिइबक्सियोस् भनेपछि लौ न त लौ, यसो तेल मालिस गर्न आउँछौ भने आओ नि त केटा हो भनेर राजाले निर्मल निवासमा यसो डाकेको। अनि यसो एक कप चिया खुवाइदिएपछि यिनीहरू ताईको फुरला जस्तो बुर्रक बुर्रक जुरुक जुरुक भए। अनि यिनीहरू आफैले सोध्या हुन्, सरकार यो दुर्गा प्रसाई भन्ने मान्छेलाई हजुरले जनकमान्डर तोकी बक्स्या हो भने। अब राजा बाठा छन्, होइन होइन कहाँ हुन्छ, दुर्गा आए, गफ गडाए, एकछिन बसे, मैले भेट्दा पनि भेटिनँ, मेरो सचिवले भेटेर ल के के गर्नु छ गर नि त भने जस्तो चाहिँ लाग्छ, तर यिनीलाई जनकमान्डर मैले तोके होइन भने होला एकछिनको लागि। र यदि राजाले जनकमान्डर मैले तोक्या होइन भनेका हुन् भने पनि त्यो कुरा महत्त्वपूर्ण छ। अब दुर्गा प्रसाई सबैतिरबाट एक्लै, राप्रपाले पनि एक्लो आयो, हाम्रो होइन भन्यो, राजाले पनि हाम्रो होइन भन्यो, दलले त उनलाई एउटा एक हिसाबले भन्नुपर्दा आतङ्क फैलाउने एक प्रकारको ध्वंसात्मक क्रियाकलाप गर्ने हुल्लडबाज र एउटा त्यस्तै खालको अराजकको रूपमा लिन्छ। अब हेर्नु है, अनि त्यसपछि यिनीहरूले राजालाई अर्को कुरो सोधे होलान्, नवराज सुवेदी पनि मेरो मान्छे होइन, दुर्गा पनि होइन भनिदिए राजाले। अब यो स्वागत नेपालदेखि दुर्गा प्रसाईको हरिबिजोग भयो, यिनीहरूको कमिटी नजन्मिँदै तुइयो। अनि अर्को यिनीहरूले सोधे होलान्, सरकार हामीले के सबै राजावादीलाई जम्मा गरौँ भने गर न केटा हो गर, अब सक्छौ भने गर, खै मलाई भरोसा त छैन, तिमीहरूको खुट्टी हेर्दै चाल पाइयो, अस्ति बल्खुमा 3000 मान्छे उतार्यौ, 2000 जति उतार्यौ, गर्न सक्दैनौ जस्तो लाग्छ, गर्ने भए गर नि त, यसो मिसकल गर भने होला। अनि अर्को कुरो चाहिँ सरकार हामीमाथि दमन भयो, यहाँ भयो त्यहाँ भयो भन्दा अब मैले के गर्न सक्छु, मसँग अहिले सिरपेच छैन, राजदण्ड छैन, अधिकार छैन, सेना छैन, प्रहरी छैन, अब तिमीहरू धेरै दुःख पनि गर्न सक्दैनौ, बाबु साहेब जस्ता छौ, यसो फुलसुल लिएर जानु, फुल दिनु भने होला यिनीहरूले सोद्धा। अनि यिनीहरूलाई एक एक कप चिया खाएपछि जाऊ केटा हो, तिमीहरूको काम सिद्धो, जाऊ अब मिसकल गर, बरु यहाँ धेरै धेरै भेट्न नआऊ, मलाई फेरि अप्ठ्यारो पार्छौ भनेर पठाएको होला। अब यिनीहरूले ठुलो गफ लगाए। अब मलाई जहाँसम्म लाग्छ राजा आफैलाई यिनीहरूप्रति भरोसा छैन भनेपछि यिनीहरू टाई टाई फिस, हात्ती आयो हात्ती आयो फुस्सा, माछो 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 भ्यागुतो भइसके। र मलाई जहाँसम्म लाग्छ राजाले समेत परिवर्तित अवस्थालाई स्वीकार गर्नुभएको छ। र यति कुरो म भन्छु, राजाभन्दा चर्का राजावादीबाट केही पनि हुनेवाला छैन। हो, हाम्रो आवश्यकता के हो त अहिले भन्दा पार्टी, मूलधारका पार्टी एमाले, काङ्ग्रेस, माओवादी लगायतका पार्टीमा रूपान्तरित हुनु पर्यो, रूपान्तरण आउनु पर्यो, आर्थिक सामाजिक राजनीतिक मुद्दाको सम्बोधन हुनु पर्यो, जनतालाई खाना नाना छाना घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षा र समाजवादी प्रणालीको प्रत्याभूति दिनु पर्यो, भ्रष्टाचार निर्मूल गर्नु पर्यो, अनियमितता हटाउनु पर्यो, अनि नेतातन्त्र होइन जनतन्त्र बनाउनु पर्यो, अनि स्वास्थ्य र शिक्षामा जनताको पहुँच बनाउनु पर्यो, अनि गरिब असहाय अपाङ्ग रोगी दुखी पीडितहरूलाई विशेष अधिकार दिनु पर्यो, लोकतन्त्रलाई झन् मजबुत गराउनु पर्यो। यो कुरा गर्न सकियो भने मान्छे दलसँग रिसाएका हुन्, फलाना चाहियो भनेर हिँडेका चाहिँ होइनन्। र यति कुरो म भन्छु, अहिले राजालाई गाली पनि किन गर्नु होइन, राजाले म राजा हुन्छु भनेको छैन। अब गाली गर्दा अब म अहिले के देख्छु भने दुर्गा प्रसाईको स्टाइल कपी गर्न खोज्दा यो राप्रपा भन्ने पञ्चे मण्डलको झुसियो डकार डकार्ने एउटा प्रतिगामी शक्तिको पनि हरिबिजोग भयो, कन्त बिजोग भयो, हेरि नसक्नु भयो। त्यत्तिको भिडले राजा होइन वडा सदस्य पनि फर्काउन सक्दैन।
हवस् त, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
ल, thank you so much. र अर्को कुरो देशमा सत्तासीन भएका हरेक व्यक्तिको सम्पत्ति शुद्धिकरण हुनुपर्छ, जाँचबुझ हुनुपर्छ, चाहे त्यो दलभित्रको होस्, चाहे राप्रपा होस्, चाहे जोसुकैको होस्। म यही भन्छु र तपाईँको मिडियालाई पनि उत्तरोत्तर प्रगतिको कामना गर्छु। लोकतन्त्रको पक्षमा तपाईँहरूले सधैँभरि पहरेदारीको भूमिका निर्वाह गर्नुभएको छ। नरनाथजी, तपाईँ र क्यामराम्यान भाइलाई पनि धन्यवाद।